So once again, it's me Roman Thapa here र तपाईँलाई रोमन टकमा स्वागत छ। आजको मेन टपिक भनेको चाहिँ डिप्रेसन इन डेनमार्क, होइन। धेरै स्टुडेन्टहरू चाहिँ डेनमार्कमा अहिले डिप्रेस छन्, होइन। मेनली अब जुन चाहिँ म आइबिएमा छु, यहाँको स्टुडेन्ट, होइन, कोपेनहेगनको पनि छन्, बट मेन मेजोरिटी चाहिँ कोल्डिङको बढी छ, होइन। धेरै विद्यार्थीहरूले चाहिँ दुःख पाइरहेको छन् रुम नपाएर, जब नपाएर, होइन। एन्ड I'm still भन्छु, आऊ तिम्रो विद्यार्थीहरू, होइन, फेरि दाइले यस्तो भन्यो, भाइले यस्तो भन्यो भनेर चाहिँ डिमोटिभेट चाहिँ नहुनु। आउने हो, गर्नुपर्छ, तर एउटा टाइमिङ हुन्छ, होइन। टाइमिङमा चाहिँ चाहेर पनि हुँदैन, कहिलेकाहीँ त्यो सिचुएसन त्यस्तो आउँछ, तर हार चाहिँ खानु भएन। सो फर्स्ट डेनमार्कमा चाहिँ डिप्रेसन हुने मेनली कोल्डिङ, आइबिए, होइन, मेबी कोपेनहेगन पनि। त्यो चाहिँ जब अपर्च्युनिटी छ तर चाहिँ जब पाइएको छैन, होइन। I mean opportunity पनि छ, जब पनि पाइएको छैन। यो कस्तो लजिक हो? अब कस्तो छ भने यहाँ जब पाउनलाई रेफरेन्स काम गरिरहेको छ फर्स्ट, हुन्छ नि, कसैले चिनेको कोही छ भने बल्ल हाल्छ। एकदम नयाँ जाऊ, हाल्न खोज्दैन। सेकेन्ड, स्किल्स छैन हामीसँग, कुनै ट्रेनिङ छैन, कुनै हुन्छ नि एउटा कुकिङ स्किल्स या ड्राइभिङ स्किल्स या भनौँ न एउटा जे पनि चाहिन्छ कामलाई, त्यो स्किल्स छैन। सेकेन्ड त्यो भयो। थर्ड भनेको चाहिँ मौसम, टेम्परेचर, अनि तपाईँको यहाँको वेदर, क्लाइमेट, होइन। घाम नदेखेको आज हप्ता हुन लागिसक्यो, मौसम चिसो छ, घरभन्दा बाहिर निस्किन गाह्रो लाग्छ, होइन। अनि जसले गर्दा चाहिँ मुडहरू स्विङ हुने, स्याडनेस हुने, होइन, एकदमै लाइक हुन्छ नि, मतलब निनाउरो खालको चाहिँ महसुस हुने, एलोन फिल हुने, होइन। जसले गर्दा चाहिँ त्यसमाथि जब छैन, होइन, झन् नराम्रो लाग्छ। सो भिटामिन डी कम्प्लेक्स या भिटामिन डीको चाहिँ ट्याब्लेट पाउँछ यहाँ, compulsory Danish people plus non Danish, होइन, नेपाली, बङ्गाली, इन्डियन सबैले त्यो ट्याब्लेट चाहिँ खानुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ कपडाहरू, जुन यहाँको नेचरसँग मिल्ने कपडाहरू हामीले हालेका छैनौँ, होइन। राम्रो तातो तातो कपडाहरू चाहिँ हाल्नुहोस्, किनकि चिसो आउँदैछ, होइन। अनि जुत्ताहरू पनि एकदमै ख्याल गरेर हाल्नुहोस्, होइन, ब्रान्डेड जुत्ता हाल्नुहोस्, अलि हिँड्नलाई सजिलो होस्, होइन। प्लस कस्तो छ भने आइसहरू हुन्छ, जुत्ताहरू बढी चाँडै चाहिँ खराब हुन्छ, होइन। त्यस्तो खालको जुत्ताहरू चाहिँ जुन आइसले, पानीले चाहिँ नछोस्, वाटरप्रुफ, होइन, त्यो भयो भने तपाईँलाई सहज हुन्छ। सेकेन्ड भनेको मोजा चाहिँ अलिक बाक्लो खालको लगाउने, होइन। त्यसले चाहिँ हिँड्दाखेरि तपाईँलाई कष्ट हुँदैन काममा या कहीँ लङ डेस्टिनेसन चाहिँ हिँड्नु पऱ्यो भने त्यो बाक्लो मोजाले चाहिँ तपाईँको पाइतालाई सेभ गर्छ, होइन, अलि दुख्दैन खुट्टा। सो अब डिप्रेसन छ सिचुएसन, अब कोल्डिङमा बस्नु भएको छ साथीभाइहरू भने, जब पाइएको छैन भने धेरैजना कोही ओडेन्स सर्नु भएको छ, कोही कोपेनहेगन सर्नु भएको छ, होइन। अब हुन त कोपेनहेगनकोले जब पाएको छैन, सिचुएसन त्यस्तो छ। त्यही भएर अब जब पाउने नै होइन, नपाउने भन्ने नै होइन, होइन। मेरो साथी अब आएको 2 महिना जति भयो, उसले अझै पाएको छैन। एउटा 3 महिना छ, ऊ त्यहाँ फोन गर्दैछ, होइन, उसले पनि अझै पाएको छैन। Like they are all stressed, होइन। अब पैसा हुन्छ लिमिटेड, रुम भाडा तिर्नु पऱ्यो, अब खानाको लागि तिर्नु पऱ्यो, त्यसपछि गएर चाहिँ अब हुन्छ नि त रेन्ट, अब रेन्ट छ, इलेक्ट्रिसिटीहरू, mobile recharge card, a lot of पैसा खर्च छ, तर आम्दानी केही पनि छैन। सो त्यसले गर्दा चाहिँ मान्छे डिप्रेस छ। अब यसको लागि अब आइडिया भनेको चाहिँ, होइन, अब मेन भनेको त पैसै नै हो। जति जे भने पनि, जति गफ लगाए पनि, होइन, एक्सर्साइज गर, मेडिटेसन गर म भनौँला, होइन, त्यो लाइक हुन्छ नि, त्यो सल्युसन चाहिँ होइन। बट म के भन्छु भने सल्युसन त्यही पनि हो, किनकि आफूलाई मेडिटेट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, होइन, एन्ड कन्फिडेन्स बिल्डअप गर्नुहोस्, होइन। 20 ठाउँमा जब खोज्न जानुभएको छ भने 40 ठाउँमा जानुहोस्, 40मा छ भने 80 ठाउँमा जानुहोस्, फिजिकल्ली जानुहोस्, मेल पठाउनुहोस्, जे हुन्छ सब गर्नुहोस्, होइन। अब हुँदैन, छैन, लाइफमा केही छैन, मिल्दै मिल्दैन, केही नै मतलब उपाय भएन भनेर त यो हाम्रो हातको कुरा त होइन नि त, होइन। जेसुकै गर्ने अब कि अब त्यसको लागि प्रिपेयर पनि हुनु पऱ्यो। सो ट्राई गर्नुहोस्, आफूलाई चाहिँ गिभअप नदिनु, होइन। सो गाइज, जो पनि welcome, welcome के अरे, welcome होइन, डेनमार्कमा चाहिँ आउँदै हुनुहुन्छ, ख्याल गरेर आउनुहोस्, होइन। राम्रो राम्रो लुगा कपडाहरू हाल्नुहोस् र सिचुएसन गाह्रो छ मेनली कोल्डिङमा, कोपेनहेगन पनि गाह्रै छ। मलाई त्यस्तो थाहा चाहिँ छैन कोपेनहेगनमा, बट मेरो फ्रेन्ड्सको अनुसार अब 100जनामा भनौँ न 50जना जब पाएको छ भने 50जना खाली छ। So it's like depressed environment, होइन, एकदम गाह्रो छ। सो एकदमै बुझेर सोचेर, होइन, अब प्राइभेट युनिभर्सिटीमा आउने हो कि पब्लिक युनिभर्सिटीमा आउने हो कि कुन भिजामा आउने हो, त्यो सबै बुझेर चाहिँ आउनु होला, होइन। अदरवाइज आफै भोग्नुपर्ने हुनेछ। यहाँ कसैले कसैलाई तपाईँलाई साथ दिनेवाला छैन, न आफन्ती न साथी न कोही, होइन, एक्लै हो, होइन। बुढाबुढी हुनुहुन्छ भने बुढाबुढी साथी हो, होइन। सिङ्गल हुनुहुन्छ भने सिङ्गल तपाईँ आफै साथी हो, होइन। यहाँ अब एकछिनको साथी भनेको रुममेटहरू एकछिन हो, होइन, सँगै बस्दासम्म, त्यसपछि फेरि आफ्नै पारो सुरु हुन्छ। सो आजलाई यति भन्दै म रोमन थापा बिदा माग्छु र प्लिज बी careful entering the Denmark, होइन। धेरै कुरा सोचेर आउनु, मनलाई दह्रो बनाएर आउनु, not easy, होइन, एकदम सहज छैन भिडियो बनाए जस्तो र भने जस्तो, होइन। सो लभ you guys, channel subscribe गर्नुहोस्। नेक्स्ट टाइम नेक्स्ट टपिकमा चाहिँ हामी कुरा गर्नेछौँ एन्ड रोमन टकलाई सब्सक्राइब फेरि गर्नुहोस्। Thank you so much, bye.